नमस्कार। 2081 साल असोजको महिना कुम्भ राशिमा जन्म लिनुभएका व्यक्तित्वहरूलाई शुभ र अशुभ के कस्तो किसिमको ग्रहले गोचर फल प्रदान गरिराखेका छन्, ग्रहका अवस्था के कस्ता रहेका छन्, शुभ अशुभ, राम्रो नराम्रो, त्यही चर्चाका साथमा म उपस्थित भएको छु। 81 सालमा यो असोजको महिना ग्रहले के कस्तो किसिमको राम्रो नराम्रो फल प्रदान गर्दछ त्यो सम्बन्धमा चर्चा गर्नुपर्दा सबैभन्दा पहिले कुण्डलीको अवस्था विचार गरौँ। कुण्डलीमा मकर राशिका कुम्भ राशिका व्यक्तित्वहरूको लग्नमा शनिश्चर अवस्था, आफ्नो राशिमा शनिश्चरको गोचर चलिराखेको छ वर्षभरिका लागि। त्यसै गरी दोस्रो स्थानमा राहुको गोचर चलिराखेको छ। बृहस्पति आफ्नो राशिबाट चतुर्थ स्थानको गोचरमा अगाडि बढिराख्नु भएको छ। पञ्चम स्थानमा मङ्गल नाम गरेको ग्रहको गोचर छ। त्यसै गरी गएर अष्टम स्थानका बिचमा गएर महिनाको प्रारम्भदेखि नै सूर्य र केतुको अवस्था, त्यसै गरी दोस्रो हप्ता प्रारम्भको दिनदेखि विशेष गरेर बुधको गोचर केही समय र त्यसभन्दा पछाडि बुध अन्तिम समयमा गएर भाग्य स्थानका बिचमा गोचर गर्नुहुनेछ र त्यसै गरी गएर भाग्य स्थानका बिचमा शुक्र नाम गरेको ग्रहको गोचर रहेको छ 1 गतेदेखि नै। र यी किसिमका ग्रहहरूले के कस्ता शुभ र अशुभ फलहरू प्रदान गर्दछन्, हामी तिनै किसिमको चर्चातर्फ अगाडि बढौँ। र अर्को कुरो विशेष गरेर कुम्भ राशिका व्यक्तिहरूलाई मध्य साढे सातीको अवस्था पनि चलिराखेको छ। त यो अवस्थामा यो असोजको महिना के कस्तो ग्रहको अवस्था रहला, के कस्तो ग्रहको फल रहला भन्ने चर्चामा अगाडि बढ्नु पर्दाखेरि विशेष सबैभन्दा अहिलेसम्म हामीले चर्चा गरेर आइराखेका ग्रहहरूमा सबैभन्दा कमजोर राशि मकर राशि यो असोज महिनाका बिचमा रहेको अवस्था देखिएको छ। मकर राशिका ग्रह गोचरहरू 2081 साल असोजको महिना एकदम कमजोर पक्षमा चलिराखिएका छन्। राम्रो पक्षमा कुनै पनि ग्रहले साथ दिइराखेको अवस्था छैन। अलिकति होसियारी र सतर्कता अपनाउनु पर्ने किसिमको अवस्था मकर राशिका व्यक्तिहरूलाई बनिराखिएको छ। एउटै मात्र शुक्र ग्रहले मात्र शुभ फल प्रदान गरिराखिएको अवस्था देखिएको छ र महिनाको विशेष गरेर अन्त्यतिर विशेष बुधको गोचर हल्का शुभ रहनेछ, नभएदेखि अन्य किसिमका ग्रहहरूले अशुभै अशुभ फलहरू प्रदान गरिराखेको छ। एकदम होसियारीको अवस्थाहरू देखिएको छ। लग्नमा भएको विशेष गरेर शनिश्चरले मान सम्मान पद प्रतिष्ठामा हानि हुने किसिमको अवस्थाहरू प्रदान गरिराखेको छ र मन तनावग्रस्त रहने, चिन्ता अवस्थामा रहने, त्यसै गरी गएर कता न कता केही न केही ठुलै विपत्ति र आपत्ति आए समानको अवस्था र चिन्ता, हडबड र अनेकौँ किसिमका त्रास, भय र मनमा अनेकौँ किसिमका तर्क वितर्कहरूले यो महिना अगाडि बढ्ने अवस्था देखिएको छ। त्यति मात्रै होइन, दोस्रो स्थानका बिचमा रहेको राहु पनि त्यति शुभ मानिएको छैन र राहुले विशेष गरेर धनमा हानि हुने किसिमको अवस्थाहरू, त्यसै गरी वाणीबाट हानि हुने किसिमको अवस्थाहरू र कोष सम्बन्धीको पक्षमा असर हुने किसिमको अवस्थाहरू, ऋण, रोग र शत्रु बढ्ने किसिमको अवस्थाहरू त्यत्तिकै प्रदान गरिराखिएको छ। यसैले ऋण पक्षहरू अर्थात् ऋणी बनाइदिन सक्दछ राहुले। त्यसै गरी रोग र शत्रुका अवस्थाहरूलाई पनि वृद्धि गराउन सक्ने किसिमको अवस्था राहुले को गोचरले प्रदान गरिराखेको छ। यसै कारण त्यति शुभ र त्यति महत्त्वपूर्ण किसिमको अवस्था राहु ग्रहले पनि प्रदान गरिराखेको अवस्था रहेन। र त्यसै गरी गएर यहाँनिर बृहस्पतिको गोचर पनि विशेष गरेर गोचरमा चतुर्थ स्थानको बृहस्पतिलाई पनि त्यति शुभ भन्ने मानिएको छैन। यसैले चतुर्थ स्थानको बृहस्पतिको गोचरमा पनि केही न केही पारिवारिक रूपमा तनाव हुने किसिमको अवस्थाहरू, पारिवारिक रूपमा सम्बन्धी खर्च हुने किसिमको अवस्थाहरू त्यत्तिकै देखिएको छ। त्यसै गरी केही न केही मनमुटाव परिवारका सदस्यहरूसँग बढ्ने, दाजुभाइ दिदीबहिनी, त्यसै गरी मान्य व्यक्तिहरूसँग झगडा हुने किसिमको अवस्थाहरू र त्यसै गरी गएर मातृ स्वास्थ्य पक्षका अवस्थाहरूमा केही न केही कमी कमजोरीका अवस्थाहरू बन्ने किसिमको अवस्थाहरू पनि त्यत्तिकै रूपमा प्रदान गरिराखेको छ। यसै कारणले बृहस्पतिको गोचर पनि त्यति शुभ नरहेका कारणले विशेष कुम्भ राशिका व्यक्तित्वहरूले यो अवस्थामा पनि सतर्कता रहनुपर्ने अवस्था देखिन्छ। त्यसै गरी पञ्चममा रहेको मङ्गल ग्रह पनि पञ्चम स्थानमा गोचर गरिराखेको अवस्था त्यति शुभ मानिएको छैन। विशेष गरेर मङ्गलको अवस्था भनेको 3, 6, 10, 11।
कुण्डलीबाट मात्रै शुभताको अवस्थाहरू प्रदान गर्ने हुन्। यसैले मङ्गलले पनि विशेष गरेर यात्राहरू कष्टप्रद बनाउने किसिमको अवस्थाहरू बनिदिन सक्दछ। त्यसै गरी गएर परिवारबाट अर्थात् आफ्ना सन्तान पक्षबाट पनि त्यति राम्रो अवस्था देखिँदैन। खर्चका पक्षहरू वृद्धि त्यत्तिकै रहनेछन्। खर्चको पक्ष पारिवारिक रूपमा खर्चको अवस्थाहरू बढ्ने अवस्था रहे सन्तानले पनि केही काम कुराहरू बिगारिदिने किसिमको अवस्थाहरू बन्न सक्दछ र केही झन्झट दिने किसिमको अवस्थाहरू बन्न सक्दछ, धुप दौडका अवस्थाहरू बन्न सक्दछ। त्यति मात्रै होइन, केही चोरी हुने किसिमको अवस्था पनि त्यत्तिकै महत्त्वपूर्ण बनिराखेको छ। केही सामानहरू गायब हुने किसिमका अवस्थाहरू, चोरी हुने किसिमका अवस्थाहरू, हराउने किसिमका अवस्थाहरू, भय, डर, त्रास, शङ्का यी अनेक किसिमका समस्याहरूबाट जेलिनुपर्ने किसिमको अवस्था ग्रहले गोचर अनुसार त्यस्तो अवस्था प्रदान गरिराखेको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि परीक्षाका बिचमा सफलता प्राप्ति हुनका लागि ठुलै सङ्घर्ष गर्नुपर्ने किसिमको अवस्था देखिएको छ। परीक्षाहरू असफल हुने किसिमका अवस्थाहरू र त्यसै गरी गएर वाद विवाद प्रतिस्पर्धामा हार्ने किसिमका अवस्थाहरू र गुप्त शत्रुहरू बढ्ने किसिमका अवस्थाहरू, शरीरमा रोगहरू बढ्ने किसिमका अवस्थाहरू, अब स्वास्थ्य सम्बन्धीका अवस्थाहरूमा विचार गर्नुपर्दाखेरि सुगर प्रेसरहरू पीडित व्यक्तित्वहरूका लागि बढ्ने किसिमका अवस्थाहरू नभएका व्यक्तिहरूलाई कुम्भ राशिका व्यक्तिले यो महिना सतर्क रहनु पर्यो र नभएको रोग निम्तिने अवस्था अत्यन्त प्रबल देखिएको छ। त्यसै गरी एलर्जी हुने किसिमका अवस्थाहरू पनि त्यत्तिकै प्रदान गरिराखेको छ बुध ग्रहले। र अर्को कुरो चाहिँ यो पञ्चम स्थानको राहुले, पञ्चम स्थानको यो मङ्गलले विशेष गरेर क्रोध बढ्ने किसिमको अवस्थाहरू, रिस बढ्ने किसिमको अवस्थाहरू, आवेश बढ्ने किसिमको अवस्थाहरू त्यत्तिकै प्रदान गरिराखेको छ। रक्त विकार सम्बन्धीका समस्याहरूले त्यत्तिकै सताउने, रिस, क्रोध, भय, त्रासले विशेष गरेर काम कुराहरू सबैतिर लथालिङ्ग भएर भत्किने किसिमका अवस्थाहरू, बिग्रिने किसिमका अवस्थाहरू त्यत्तिकै प्रदान र त्यत्तिकै प्राप्त भइराखेको छ। अघि नै मैले बताएँ, राहुले विशेष गरेर खर्चै खर्च गराउने किसिमका अवस्थाहरू, खर्च पनि विशेष गरेर पारिवारिक र स्वास्थ्य सम्बन्धी अवस्थाहरूमा प्रबल खर्चको योग बनिराखेको छ। सवारी साधन पनि यतिखेर कुनै नयाँ किसिमका जोर जम्मा र सवारी साधनका लागि पनि त्यति अगाडि नबढ्नुहोला, समय त्यति राम्रो अवस्था छैन, किनकि भय दुर्घटनाका युगहरू पनि प्रशस्त रूपमा रहिराखेका छन्। कुनै नयाँ सामानको जोर जम्मा गर्ने किसिमको अवस्थाबाट तपाईँलाई हानि हुने किसिमको अवस्था देखिएको छ। यसैले यो साल अलिकति सतर्कतै रहनुपर्ने अवस्था कुम्भ राशिलाई देखिएको छ भने विशेष गरेर यो असोजको महिना त थोरै कमजोरी नै महिना हजुरहरूका लागि रहेको छ। त्यसै गरी गएर अब यहाँ अन्य किसिमका अवस्थाहरू विचार गर्नुपर्दाखेरि पारिवारिक रूपमा विचार गरौँ। परिवार क्षेत्रमा पनि दाम्पत्य जीवनमा कलहको अवस्थाहरू बन्न सक्दछ, खटपटका अवस्थाहरूका युग त्यत्तिकै बनेको छ र त्यसै गरी प्रेम सम्बन्धमा पनि केही न केही समस्या आइदिने किसिमको अवस्था प्रबल बनेको छ। व्यापारिक क्षेत्रमा पनि, व्यवसाय क्षेत्रमा पनि झुक्किने र आफ्नै बाणीले र क्रोधका कारणले, रिसका कारणले, घमण्डका कारणले व्यापार व्यवसाय पनि केही न केही घट्ने किसिमको अवस्थाहरू र केही न केही समस्या आउने किसिमको अवस्थाहरू देखिएको छ। डुगरी पक्षका व्यक्तिहरूलाई पनि बाणीमा एकदम संयमता रहनुहोला। थोरै बाणीले पनि महत्त्वपूर्ण किसिमका अवस्थाहरू झर्ने किसिमको अवस्था, खुस्कने किसिमको अवस्थाहरू र अनि नोकरीमा पनि समस्या आउने किसिमको अवस्थाहरू बन्न सक्दछ। र थोरै भाग्यस्थानमा भएको शुक्र ग्रहले केही रोकथामको अवस्था अवश्यमै पनि प्रदान गरिराखेको छ र थोरै भाग्यको साथ भने कुम्भ राशिका व्यक्तिहरूलाई शुक्रले प्रदान गरिराखेको छ। र अन्य कर्मस्थान भयो, त्यसै गरी गएर रोग, शत्रु र धन स्थान, व्यवसाय स्थान, त्यसै गरी पारिवारिक स्थान, अरू अवस्थाहरू भने समस्त कुम्भ राशिका व्यक्तित्वहरूको केही नै खटपट र अलिक भयभीत अवस्था रहेको छ। यसै कारणले याद गर्नुहोला कुम्भ राशिका व्यक्तित्वहरूले यो असोजको महिना एकदम सतर्क भएर अगाडि बढ्ने पर्ने अवस्था देखिएको छ। विशेष गरेर अष्टममा सूर्य आइतबारको दिन अर्थात् पुरै महिना सूर्यनारायणलाई पूर्व फर्केर अर्घ प्रदान गर्न सक्नुहुनेछ। त्यसै गरी मङ्गलको भय र त्रासबाट बच्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः आदि गरेका मन्त्रहरू जप गरेर आफ्नो रिस, क्रोध र रोगमाथि चाहिँ जित्न सक्नुहुनेछ। र त्यसै गरी गएर अन्य अवस्था अन्तर्गत बिहिबार कुलको स्मृति अर्थात् कुलदेवताको स्मरण र मान्यजनहरूको आशीर्वादबाट बृहस्पतिको नराम्रो किसिमको अवस्थाबाट बच्न सक्नुहुनेछ।
र त्यसै गरी गएर विशेष गरेर राहुको भयबाट बच्नका लागि भैरवको दर्शन, हनुमानजीको दर्शन, उपासना, हनुमान चालिसा इत्यादि पढेर राहुको भयबाट बच्न सक्नुहुनेछ। र शनिको लागि भने विशेष गरेर शिवजीको उपासनाबाट बच्न सक्नुहुनेछ। केही न केही ग्रहहरूको भय र त्रासबाट बच्नका लागि आफूले प्राथमिक उपचार ग्रह शान्तिको विधिलाई अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। नभए केही त्रास हुने किसिमको अवस्थाहरू र ठुलै पदमा र ठुलै मान प्रतिष्ठामा रहेका व्यक्तित्वहरूलाई पनि आँच आउने किसिमको अवस्थाहरू, केही न केही दाग लाग्ने किसिमको अवस्थाहरू, भय त्रास र त्यसै गरी कमी कमजोरी अवस्थामा महिना बित्ने अवस्था देखिएको छ। यसैले अलिक होसियारी रहेर अगाडि बढ्न हुनका लागि मैले हजुरहरूलाई निवेदन गरेँ। हामीले ग्रहले जुन किसिमको फलहरू प्रदान गर्दछ त्यही फलहरूको चर्चा गरिराखेका हुन्छौँ। तर विशेष गरेर राम्रोलाई हामीले राम्रै किसिमको अवस्थामा बताउनु पर्ने अवस्था हुन्छ र त्यसै गरी नराम्रो पक्षलाई नराम्रै पक्षमा अगाडि बढ्ने किसिमको अवस्था रहन्छ। विशेष गरेर यो नराम्रो पक्ष हजुरहरूका लागि सतर्कताको लागि हो, हजुरहरूले यो अवस्थामा बुझ्नुपर्ने हुन्छ। नराम्रो होस् भन्ने किसिमको उद्देश्य होइन, यसको अवस्था जोगिन सक्छ, सतर्कता अपनाउन सकिन्छ। बस हिँड्दाखेरि लडिन्छ भन्ने पहिले जानकारी भयो भने कमसेकम अलिक होसियारी भएर हिँडिन्छ भन्ने किसिमको उद्देश्य मात्रै हो। यसैले विशेष गरेर केही न केही उपासनाको बाटोबाट यो महिना धैर्यता लिने महिना हो, यो महिना संयमता लिने महिना हो, यो महिना अलिकति रोग शत्रु अनि खर्चबाट बच्ने किसिमको महिना हो। यो अवस्थालाई बुझेर हजुरहरूले असोज महिना अवश्यमै पनि दुर्गा भगवतीको महिना पनि मानिन्छ। नवदुर्गाको समय र नवदुर्गा भगवतीको दुर्गा पक्षको पनि प्रारम्भ हुँदैछ। बिस्तार अवश्य पनि उपासनाको बाटो भक्तिको मार्गमा अगाडि बढ्नुभयो भने नराम्रो भय र त्रासबाट बच्न सकिन्छ। अवश्य पुरा भिडियो हेरेर आफ्नो जीवनलाई असोज महिना पवित्र बनाएर शुभ बनाएर अगाडि बढ्न हुन म कुम्भ राशिका समस्त व्यक्तिहरूलाई निवेदन गर्दछु। हस्त हजुरहरूको महिना शुभ रहोस्, कल्याणमय रहोस्। जय श्री कृष्ण।